वर एन्ड वधुको तिमीसँगमा रोमान्टिक आँचल र विवेक। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा बनेको फिल्म वर एन्ड वधुको पहिलो गीत तिमीसँग सार्वजनिक भएको छ। यो गीतमा अन्जु पन्त र प्रताप दासको स्वर, अर्जुन पोखरेलको सङ्गीत र लेखु सहयात्रीको शब्द रहेको छ। यो गीतको भिडियोमा फिल्मका मुख्य दुई कलाकारहरू नायिका आँचल शर्मा र नायक विवेक कर्माचार्य रोमान्टिक देखिएका छन्। कविराज गहतराजको कोरियोग्राफीमा सुदीप बरालले रोमानियाको लोकेसनमा यो गीत तयार पारेका हुन्। गीतको भिडियोमा आँचल र विवेक रोमान्टिक बनेका छन्। गीतले दर्शकको साथ पाउने विश्वास निर्माण पक्षले लिएको छ। यो फिल्ममा विजय लामा, गरिमा शर्मा, बिजु पार्की, किरण केसी, सरिता लामिछाने, कुसुम शर्मा, सृष्टि खड्का, हिमेश पन्त, दिनेश काफ्ले, एमन श्रेष्ठ, रविन्द्र खड्का, अंशु महर्जन, सीता नेउपाने लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। मिलन चाम्सको निर्देशनमा तयार भएको फिल्ममा जानुका थापाको लगानी छ। अमित रिजाल फिल्मका कार्यकारी निर्माता हुन्। फिल्ममा सुदीप बरालको डिबिओ, मिलन श्रेष्ठको सम्पादन, हिमाल केसीको एक्सन, कविराज गहतराज र सुस्मित वाइवाईको कोरियोग्राफी, प्रदीप भारद्वाजको लेखन रहेको छ। फिल्म वर एन्ड वधुलाई सामाजिक वस्तुकथामा निर्माण गरिएको निर्माण पक्षले बताएको छ। यो फिल्म भदौको 14 गतेबाट देशव्यापी रिलिजमा आउँदैछ। फिल्मलाई रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गर्नेछ। अब लागौँ निश्चल बस्नेतको इन्ट्रीतर्फ। के घर के डेरा घर नम्बर 2 मा निश्चल बस्नेतको इन्ट्री हुने भएको छ। साउनको 25 गतेबाट छायाङ्कनमा जान लागेको फिल्म के घर के डेरा घर नम्बर 2 मा कलाकार निश्चल बस्नेतको इन्ट्री भएको छ। फिल्मको मुख्य भूमिकामा बस्नेतलाई अनुबन्धित गरिएको निर्देशक दिपेन्द्र के खनालले जानकारी दिए। यसअघि यो फिल्ममा नायक खगेन्द्र लामिछानेको प्रवेश भइसकेको छ। निश्चलको प्रवेशसँगै फिल्मको लाइन अप बलियो बन्ने देखिएको छ। फिल्मका लागि अझै 4 जना कलाकारहरूलाई मुख्य भूमिका अनुबन्धित गर्न बाँकी रहेको निर्माण पक्षले बताएको छ। ए प्लस इन्टरटेनमेन्ट र नवराज क्रिएसनको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मको कथा चर्चित लेखक बुद्धिसागरले लेखेका हुन्। फिल्ममा सदर श्रेष्ठ, किरण महर्जन, राजीव श्रेष्ठ निर्माताको रूपमा छन् भने युवराज कार्की फिल्मका कार्यकारी निर्माता हुन्। फिल्ममा अनुबन्धित भएपछि कलाकार बस्नेत उत्साहित देखिए। उनले फिल्मको कथावस्तु बलियो रहेकाले आफू काम गर्न तयार भएको बताएका छन्। फिल्मलाई काठमाडौँमा रिच इन्टरटेनमेन्ट र काठमाडौँ बाहिर एफडी कम्पनीले वितरण गर्ने पक्का भइसकेको छ। सामाजिक कथावस्तुमा निर्माण हुने यो फिल्मलाई यसै वर्ष रिलिज गर्ने योजनामा निर्माण पक्ष रहेको छ। अब प्रसङ्ग बलिउडको। बलिउडका लागि ब्याड न्युज बन्यो गुड न्युज। फिल्म ब्याड न्युज बलिउडका लागि गुड न्युज लिएर आएको छ। बक्स अफिसमा निरन्तर फिल्महरूले असफलताको व्यापार गरिरहेको समयमा यो फिल्मले भने सुखद कमाई गरिरहेको छ। विकेन्डमा यो फिल्मको व्यापार 30 करोड माथि पुगेको छ। यो फिल्मले बक्स अफिसमा शुक्रबार 8.50 करोडको ओपनिङ गर्यो। फिल्मका मुख्य नायक विक्की कौशलको करियरकै ठुलो ओपनिङ यो फिल्मले गरेको थियो। शनिबार फिल्मले 10.50 करोडको व्यापार गरेको थियो। आइतबारको बिदामा फिल्मले 11.35 करोडको व्यापार गरेको छ। 3 दिनमा फिल्मले 30.35 करोडको व्यापार गरेको भारतीय मिडियाले उल्लेख गरेका छन्। फिल्ममा तृप्ति डिमरीको पनि मुख्य भूमिका रहेको छ। उनको करियर पनि बलिउडमा चम्किरहेको छ। यो फिल्मले उनलाई अझै माथि लैजाने पक्का देखिएको छ।